नेपालको नम्बर 1 रियालिटी सो नेपाल आइडलको फाइनल सेप्टेम्बर 22 तारिकका दिन कतारको दोहामा हुँदैछ। त्यसै दिन नेपालले पहिलो नेपाल आइडलको विजेता पाउनेछ। तर अहिले दर्शकहरूले आफ्नो मनपर्ने कन्टेस्टेन्टहरूलाई भोट गरिरहेका छन् नेपालको पहिलो नेपाल आइडल बनाउन। नेपाल आइडलको उत्कृष्ट टिममा परेका छन् बुद्ध लामा, निशान भट्टराई र प्रताप दास। अहिले यी तिनैजनाको नेपाल अनि नेपाल बाहिर रहेका नेपालीहरूले पनि निकै नै चासोको साथ हेरिरहेका छन्, निहालिरहेका छन्। नेपाली अनि सम्पूर्ण विदेशमा रहेका नेपालीहरूमा पनि निकै नै कौतूहलता छ, आखिर को बन्ला त नेपाल आइडल भनेर। नेपाल आइडलले अहिले एक हप्तासम्म नेपाल आइडलका यी कन्टेस्टेन्टलाई भोटिङ गर्ने व्यवस्था गराएको छ अनि दर्शकको भोटको आधारमा नै नेपाल आइडलको विजेता छनौट गरिनेछ। को बन्छ पहिलो नेपाल आइडल? यो प्रश्नको उत्तर कुरेर लाखौं दर्शक प्रतीक्षामा छन् र आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई जिताउन भोट पनि गरिरहेका छन्। तर हामीले अहिले एउटा गोप्य सूत्रबाट अहिलेसम्म कसले कति भोट प्राप्त गरे त त्यसको बारेमा जानकारी पाएका छौँ। अहिलेसम्मको भोटिङ नतिजालाई हेर्ने हो भने जानकार स्रोतका अनुसार अहिलेसम्म बुद्ध लामा करिब 1,32,000 भोट धेरै ल्याएका छन् अन्य प्रतिस्पर्धीभन्दा। अहिलेसम्म बुद्ध लामा पहिलो स्थानमा रहेका छन्। त्यसैगरी दोस्रो स्थानमा रहेका छन् निशान भट्टराई अनि तेस्रो स्थानमा प्रताप दास रहेका छन्। यो अहिलेसम्मको 3 दिनको भोटिङ परिणाम हो। अब नेपाल आइडलको विजेतालाई भोट गर्नको लागि करिब 4 दिन बाँकी रहेको छ। अबको 4 दिनसम्म कसले कति भोट ल्याउला त त्यो भने पछिको कुरा हो। तर अहिलेसम्मको भोटिङ परिणामलाई हेर्ने हो भने बुद्ध लामा नेपालको पहिलो नेपाल आइडल बन्ने देखिन्छ। तर 4 दिनसम्म आखिरमा कसले धेरै भोट ल्याउला त त्यो भने सेप्टेम्बर 22 तारिकका दिन कतारको दोहाबाटै थाहा हुनेछ। तपाईलाई के लाग्छ त नेपालको पहिलो नेपाल आइडल को बन्नेछ अनि कसले कति भोट ल्याउला त? आफूलाई मनपर्ने कन्टेस्टेन्टको नाम तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है त। हामी नेपाल आइडल सम्बन्धी अर्को भिडियो लिएर फेरि पनि तपाईहरु समक्ष आउने नै छौँ। तबसम्म।